अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कारण चीनले आफ्नो नेतृत्वमा नयाँ विश्व व्यवस्थाको सूत्रपात गर्ने अवसर बढाउँदै लगेको देखिएको छ। ट्रम्पले ग्रीनल्यान्डमाथि नियन्त्रण कायम गर्ने धम्की र क्यानाडासँगको बढ्दो विवादसहितको अस्थिर परराष्ट्र नीति मार्फत लामो समयदेखिका गठबन्धनहरूमाथि प्रहार गरिरहँदा चीनका लागि एउटा महत्त्वपूर्ण अवसर पनि सृजना गरिरहेका छन्। हालैका साताहरूमा विश्वको दोस्रो ठूलो अर्थतन्त्रसँगको सम्बन्धलाई पुनर्स्थापित गर्न वा सहयोगलाई अझ गहिरो बनाउनका लागि चीनका राष्ट्रपति सी जिनपिङले स्वागत गरेका पश्चिमी नेताहरूको ताती यसको ठूलो प्रमाण हो। त्यस लहरमा अमेरिकाका केही नजिकका परम्परागत सहयोगी राष्ट्रका नेताहरू समावेश छन्। जनवरी महिनामा बेलायतका केयर स्टार्मर र क्यानाडाका मार्क कार्नीका साथै नेटो सदस्य फिनल्यान्डका पेटेरी अर्पोलोले चीनको भ्रमण गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले डिसेम्बर महिनामा भ्रमण गरेका थिए भने जर्मन चान्सलर फ्रेडरिक मर्ज चाँडै आउने अपेक्षा गरिएको छ। बेजिङको दृष्टिकोणबाट हेर्दा यो सूची चीनबाट आर्थिक रूपमा अलग हुने बहसको युग अब ओझेल पर्दैछ भन्ने शक्तिशाली संकेत हो। पश्चिमी नेताहरूले अन्ततः राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा रहेको अमेरिकाको विपरीत चीनलाई एक भरपर्दो साझेदारको रूपमा हेर्न थालेका छन्। भ्रमणमा रहेका नेताहरूले चीनसँगको सम्बन्धलाई अन्तर्राष्ट्रिय स्थिरता वा उनीहरूको आफ्नै राष्ट्रिय सुरक्षाका लागि महत्त्वपूर्ण भन्दै प्रशंसा पनि गरेका छन्। चीन नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थाका लागि चुनौती हो भन्ने G7 नेताहरूमाझ व्याप्त धारणा भन्दा यो बिल्कुलै फरक छ। डाभोसमा भएको विश्व आर्थिक मञ्चको बैठक जस्ता जमघटहरूमा भइरहेको व्यापक कुराकानीहरूमा पश्चिमी नेताहरूले सन् 1945 पछि अमेरिकी समर्थन प्राप्त व्यवस्था ओझेलमा परिरहेको कुरा खुल्ला रूपमा स्वीकार गरिरहेका छन्। यो दृष्टिकोण चीनको धारणासँग पूर्ण रूपमा मेल खान्छ। युरोपेली सङ्घलाई अमेरिकाले साँच्चै हेप्ने काम गरेको छ र तपाईलाई कसैले दबाउन खोज्छ भने बाहिर सहयोग खोज्नु मानवीय स्वभाव नै हो भन्ने धारणा पलाएको छ। त्यसैले युरोप वास्तवमा चीनसँगको सम्बन्ध बलियो बनाउने सोचमा खुल्ला छ। बेजिङको रनमिन विश्वविद्यालयका अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ चीन कानरोङले हालैको एक विश्लेषणमा भनेका छन्। अमेरिकी सहयोगीहरूले चीनसँग सम्बन्धित व्यापारदेखि मानवाधिकार र सुरक्षासम्मका वर्तमान चिन्ताहरूको सूचीलाई पूर्ण रूपमा मेटाइहाल्नेछन् वा वासिङटनसँगको सम्बन्धको मूल्यमा बेजिङतिर ठूलो मोड लिनेछन् भन्ने विषयमा चिनिया परराष्ट्र नीतिका चिन्तकहरूमाझ भ्रम छैन। तर सीले अझ बढी चीन मैत्री विश्व निर्माण गर्ने प्रयासलाई जारी राख्दा बेजिङ हाल भइरहेको यस ठूलो परिवर्तनबाट प्राप्त हुन सक्ने सम्भावित लाभहरू बारेमा सचेत देखिन्छ। उच्च प्रविधिमा प्रभुत्व जमाउने र आफ्नो विश्वव्यापी व्यापार प्रभाव र सैन्य शक्ति विस्तार गर्ने चीनको लक्ष्यले अब कम अवरोधको सामना गर्नुपर्ने सुनिश्चितताका सन्दर्भमा यो झनै सत्य हो। बेजिङमा हालै भएको यस कूटनीतिक चहलपहलले प्रमुख पश्चिमी अर्थतन्त्रहरूसँगको सम्बन्ध सुधार्ने अवसरको रूपमा काम गरिसकेको छ। सन् 2017 पछि क्यानाडाका प्रधानमन्त्रीको रूपमा पहिलो पटक भ्रमण गरेका कार्नीले क्यानाडाले अमेरिकासँग मिलेर चीनमा बनेका विद्युतीय सवारी साधनहरूमा लगाएको कडा भन्सार शुल्कलाई खुकुलो पारेका छन्। त्यसको बदलामा क्यानाडाका कृषि उत्पादनहरूमा लगाइएका अवरोधहरू चीनले घटाएको छ। छुट्टै रूपमा बेजिङ र युरोपेली सङ्घबीच गत महिना चिनिया विद्युतीय सवारी साधनहरूमा लगाइएको भन्सार शुल्क हटाएर न्यूनतम मूल्यमा बिक्री गर्ने प्रतिबद्धता गर्ने सम्झौता भयो। त्यसले युरोपमा विद्यमान लामो समयदेखिको तनावलाई कम गरेको छ। विश्वव्यापी उत्पादनमा अग्रणी रहेको चीनबाट आउने कृत्रिम रूपमा सस्तो कारहरूले उसको स्वदेशी मोटर वाहन उद्योगलाई तहस नहस पार्ने युरोपको चिन्ता थियो। 8 वर्षमा बेलायती नेताको रूपमा पहिलो पटक चीन भ्रमण गरेका स्टार्मरले बेलायतका लागि चीनमा रहेका व्यापारिक अवसरहरूको प्रशंसा गरेका छन्। यो उनको सरकारले लन्डनको वित्तीय क्षेत्र नजिकै चीनलाई विवादास्पद विशाल दूतावास निर्माण गर्न अनुमति दिएको केही दिनपछिको कुरा हो। लन्डन स्थित एसओएस चाइना इन्स्टिच्युटका निर्देशक स्टिभ त्यासाङका अनुसार चीनतर्फ युरोपेली नेताहरूको हालैको कूटनीतिमा यथार्थवादले काम गरिरहेको छ। चीनप्रतिको अविश्वास अझै पनि गहिरो छ, विशेष गरी युक्रेनमा रुसी युद्ध प्रयासका लागि चिनिया समर्थनलाई लिएर। तर युरोपेली देशहरूले भने चीनलाई बेवास्ता गर्न सक्दैनन्, विशेष गरी जब उनीहरूको दृष्टिकोणमा अमेरिका धूर्त बन्दै गइरहेको छ। युरोपेली सरकारहरूले हालैका वर्षमा टेलिकम नेटवर्क र महत्त्वपूर्ण पूर्वाधारदेखि लिएर शिक्षासम्मका क्षेत्रहरूमा चीनको भूमिकाको छानबिन तीव्र बनाएका थिए। उनीहरूले राष्ट्रिय सुरक्षाको चिन्ता देखाउँदै उन्नत सेमी कन्डक्टर प्रविधिको बिक्रीमा रोक लगाउन अमेरिकी निर्देशनहरू पालना गरेका थिए।
उनीहरू चीनको ठूलो व्यापार नाफाबाट झनै चिन्तित बनेका छन् र आफ्ना उद्योगहरूलाई संरक्षण गर्ने उपायहरूमा काम गरिरहेका छन्। विश्लेषकहरूका अनुसार केही उद्योगहरूले भारी अनुदान प्राप्त चिनिया सामानहरूको बाढीबाट अस्तित्वको सङ्कट झेलिरहेका छन्। डिसेम्बरमा आफ्नो चीन भ्रमणका क्रममा म्याक्रोनले व्यापार नाफाको समस्या समाधान नभएमा EU भन्सार शुल्क लगाउने धम्की दिएको बताएका थिए। ट्रम्पले बारम्बार भन्सार शुल्कको धम्की र नेटोप्रतिको कठोर टिप्पणीका बावजुद युरोपेली सङ्घ र यसका सदस्य राष्ट्रहरू यी चिन्ताहरूलाई कम महत्त्व दिन वा चीनप्रतिको आफ्नो नीति, जसलाई EUले आर्थिक प्रतिस्पर्धा र प्रणालीगत प्रतिद्वन्द्वीको रूपमा व्याख्या गरेको छ, परिवर्तन गर्न कति इच्छुक छन् भन्ने कुरा हेर्न बाँकी नै छ। ट्रम्पको चुनाव अघि नै बेलायत चीन सम्बन्धलाई अझ कसिलो बनाउन जोड दिएका स्टार्मर लगायतका युरोपेली नेताहरूले सुरक्षाको मूल्यमा यस्तो सम्बन्ध अघि नबढ्ने कुरामा जोड दिँदै आएका छन्। युरोपेली सङ्घले आफ्नो प्रयासलाई जारी राखेको देखिन्छ। गत वर्षको अन्त्यमा विदेशी लगानीको छानबिन तीव्र पारेपछि गत महिना उसले महत्त्वपूर्ण क्षेत्रहरूमा उच्च जोखिम भएका आपूर्तिकर्ताहरूका पूर्जा र उपकरणहरू क्रमशः हटाउने नयाँ प्रस्ताव ल्याएको छ। त्यसले चिनिया टेलिकम क्षेत्रको ठूलो कम्पनी हुवावेलाई असर गर्ने अपेक्षा गरिएको छ। व्यापार नाफालाई सम्बोधन गर्ने र चीनको महत्त्वपूर्ण खनिजहरूमाथिको निर्भरता कम गर्ने विषय पनि EUको एजेन्डामा प्राथमिकतामा रहेको छ। तैपनि चीनभित्रका आवाजहरू आशावादी छन्। केही पश्चिमी देशहरूले अमेरिकी नेतृत्वमा चीन विरुद्ध सामूहिक टकराव र चीनबाट आपूर्ति श्रृङ्खला अलग गर्ने प्रयास र वकालत गरिरहेका छन्। बेजिङको रनमिन विश्वविद्यालयका प्राध्यापक वाङ वेनले हालैको एक टिप्पणीमा लेखेका छन्, तथापि वास्तविकताले बारम्बार प्रमाणित गरिसकेको छ कि डिकपलिङ सिद्धान्त र नयाँ शीत युद्ध अलोकप्रिय मात्र नभई वास्तवमा कार्यान्वयन गर्न पनि गाह्रो छन्। 2 दर्जनभन्दा बढी संयुक्त राष्ट्रसङ्घका निकायहरूबाट अमेरिका बाहिरिएपछि र ट्रम्प एक समानान्तर बोर्ड अफ पिस स्थापना गर्ने प्रयास गरेपछि युरोपलाई अन्तर्राष्ट्रिय सन्तुलनका लागि चीनको बढी आवश्यकता पर्ने अन्य चिनिया विश्लेषकहरूले सुझाव दिएका छन्। बहुपक्षीय प्रणालीलाई कायम राख्न युरोपले व्यापार र आर्थिक मुद्दाहरूमा चीनसँग सम्झौता गर्नुपर्ने हुन सक्छ। हङकङको चिनिया विश्वविद्यालयका अनुसन्धानकर्ताले ये वेमियानले एक विश्लेषणमा लेखेका छन्। त्यसमा उनले भन्सार शुल्क, प्रविधि पहुँच, प्रतिबन्ध र रोकिएको चीन EU लगानी सम्झौता जस्ता क्षेत्रहरूलाई औल्याएका छन्। तर अमेरिका र उसका सहयोगीहरू बीचको दरारको फाइदा उठाउने चीनको लक्ष्य रहेको भाष्यलाई बेजिङले अस्वीकार गरेको छ। त्यसको साटो उसले सम्बन्धमा आएको यो सुधारलाई आफ्नै बजारको आकर्षण र विश्वका लागि आफ्नो दृष्टिकोणको प्रमाणको रूपमा प्रस्तुत गरेको छ। यो चीनको विकासबाट विश्व लाभान्वित भएको र अन्तर्राष्ट्रिय समुदायमा निरन्तर स्थिरता र निश्चितता प्रदान गरिरहेको अपरिहार्य परिणाम हो। सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सको गत महिनाको सम्पादकीयमा उल्लेख गरिएको थियो। चिनिया विश्लेषकहरूले यस पहिचानको हिस्साको रूपमा चीनसँगको सङ्घर्षमा अमेरिका स्वयं पछि हटेको कुरालाई पनि औल्याएका छन्। दुवै पक्षबीच गत शरद ऋतुमा व्यापारिक तनाव कम गर्ने सम्झौता भएको थियो। यो बेजिङले दुर्लभ खनिज पदार्थको प्रवाह रोकेर आफ्नो ट्रम्प कार्ड खेलेपछि भएको थियो। त्यसले विश्वलाई आपूर्ति श्रृङ्खलामा चीनको ठूलो नियन्त्रण बारेमा सचेत गरायो। बेजिङका लागि अझ महत्त्वपूर्ण कुरा के हो भने अमेरिकाले चीनलाई वैचारिक चुनौतीका रूपमा प्रस्तुत गर्न छोडेर आर्थिक र रणनीतिक प्रतिस्पर्धीका रूपमा मात्रै हेर्न थालेको छ। यो परिवर्तन विश्व व्यवस्थाका लागि चीनको व्यापक दृष्टिकोणसँग मेल खान्छ। यो यस्तो व्यवस्था हो जुन अब अमेरिकी मूल्य र गठबन्धनहरूको प्रभुत्वमा रहने छैन, जहाँ देशहरू वैचारिक वा सुरक्षा ब्लकहरूमा एकअर्कासँग बाँधिएका हुने छैनन्। उनीहरू साझा आर्थिक र रणनीतिक हितका आधारमा निर्णयहरू गर्नेछन्। र यसै समयमा नयाँ विश्व व्यवस्थाले आकार लिइरहेको युरोपेली आवाजहरूले स्वीकार गरिरहेका छन्। बेजिङ त्यस व्यवस्थाका लागि आफ्नो दृष्टिकोणको समय आइसकेको रूपमा प्रस्तुत गर्न चाहन्छ। यसको अर्थ यी देशहरूले चीनलाई रोजेका हुन् भन्ने मात्रै होइन, ग्लोबल टाइम्सको सम्पादकीयमा लेखिएको थियो, बरु यो उनीहरूले समयको प्रवृत्तिलाई पछ्याउने निर्णय गरेका हुन्।
यता डोनाल्ड ट्रम्पले आफूबाट फुत्किसकेको भारतलाई भने फेरि थामथुम पारेका छन्। उनले सोमबार नरेन्द्र मोदीसँगको टेलिफोन वार्तापछि भारतसँग नयाँ व्यापार सम्झौता भएको घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै भने, प्रधानमन्त्री मोदीसँगको मित्रता र सम्मानका कारण उहाँकै अनुरोधमा हामी भारत र अमेरिका बीच व्यापार सम्झौता गर्न सहमत भएका छौँ। यो तुरुन्तै लागू हुनेछ। यस अन्तर्गत अमेरिकाले लिँदै आएको पारस्परिक भन्सार दर 25%बाट घटाएर 18% कायम गरिएको छ। ट्रम्पका अनुसार भारतले रुसी तेल खरिद गर्न बन्द गर्ने सहमति जनाएको छ। यद्यपि यस्तो दावी ट्रम्पले विगतमा पनि गर्दै आएका थिए। सम्झौता अनुसार भारतले अमेरिकी सामानमा लाग्ने आयात कर शून्यमा झार्ने र अमेरिकाबाट 500 अर्ब डलर बराबरको ऊर्जा, प्रविधि र कृषि उत्पादन खरिद गर्ने ट्रम्पको भनाइ छ। तेल खरिद बारेमा थप विवरण नदिई उनले भारतले अब अमेरिका र भेनेजुएलाबाट तेल खरिद गर्ने बताए। भारत सरकारले यसबारेमा हालसम्म कुनै पनि आधिकारिक विज्ञप्ति जारी नगरे तापनि प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स मार्फत भन्सार दर कटौतीको स्वागत गरेका छन्। उनले लेख्दै भनेका छन्, जब दुई ठूला अर्थतन्त्र र विश्वका ठूला लोकतन्त्रहरू मिलेर काम गर्छन्, यसले हाम्रा जनतालाई फाइदा पुर्याउँछ र आपसी सहयोगको अपार अवसरहरू खोल्छ। सन् 2025 जनवरीमा ट्रम्पले पदभार ग्रहण गरे यता भारतले दुई पटक अमेरिकी भन्सारको सामना गर्नु परेको थियो। जुलाई 2025मा व्यापार घाटा कम गर्न भारत असफल भएको भन्दै ट्रम्पले 25% भन्सार लगाएका थिए। अगस्त 2025मा रुस युक्रेन युद्धका बीच भारतले रुसी तेल खरिद बढाएको भन्दै ट्रम्पले थप 25% आयात कर लगाएका थिए। यसले गर्दा भारतीय उत्पादनमा कुल 50% सम्म कर पुगेको थियो, जुन अमेरिकी व्यापार साझेदारहरूमध्ये सबैभन्दा उच्च थियो। सोमबार व्हाइट हाउसले भारतले रुसी तेल खरिद कम गर्ने भएपछि उक्त अतिरिक्त 25% कर हटाउने जानकारी दिएको छ। ट्रम्पले आफ्नो ट्रुथ सोशलमा पोस्टमा भनेका छन्, यसले युक्रेनमा भइरहेको युद्ध अन्त्य गर्न मद्दत गर्नेछ, जहाँ हरेक हप्ता हजारौं मानिसले ज्यान गुमाइरहेका छन्। यद्यपि प्रधानमन्त्री मोदीको पोस्टमा तेल खरिदबारे कुनै उल्लेख गरिएको छैन। ट्रम्प र मोदी बीचको सम्बन्ध सुमधुर रहे पनि ट्रम्पको दोस्रो कार्यकालमा भारतको रुससँगको सम्बन्ध र ट्रम्पको भन्सार नीतिका कारण केही जटिलता देखिएका थिए। यो घोषणा यस्तो समयमा आएको छ जब केही दिन अघि मात्रै भारतले युरोपेली सङ्घसँग ऐतिहासिक स्वतन्त्र व्यापार सम्झौता गरेको थियो।